नमस्कार, welcome back to Talk It Up with Tripti Thakur. आज हामीसँग आदरणीय योगेश भट्टराईजी हुनुहुन्छ। उहाँ नेकपा एमालेसँग विद्यार्थी सङ्गठनकालदेखि जोडिनु भएको हो। उहाँ पूर्व संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री, पूर्व प्रतिनिधि सभाको सदस्य तथा वरिष्ठ नेता भएर धेरै पहिलादेखि राजनीतिक क्षेत्रमा आफ्नो योगदान दिँदै आउनुभएको हो। उहाँले राजनीतिमा भएको हरेक उतार चढाव र 46 सालको आन्दोलनदेखि अप्स एन्ड डाउन्स देख्दै आएर he has given a tremendous effort आज नेपालको पोलिटिक्सलाई यहाँसम्म पुर्याउनको लागि। Let's see and talk what actually politics is for him.
हरेकको चाहना हुन्छ आफ्नै एउटा घर, आफ्नै एउटा संसार। यो सपना देख्नु जति स्वाभाविक छ, यसलाई पूरा गर्न सही साथ पाउनु त्यति नै महत्त्वपूर्ण। महालक्ष्मी विकास बैंकले तपाईँको यही आत्मविश्वासलाई बलियो बनाउँदै ल्याएको छ मात्र 6.99% ब्याजदरमा महालक्ष्मी घर कर्जा। सस्तो किस्ता र सरल प्रक्रियाको साथ आजै आफ्नो घरको जग बसाल्नुहोस्, किनकि अब तपाईँको सपनाले कुर्नु पर्दैन। महालक्ष्मी घर कर्जा, तपाईँको प्रगतिको दरिलो आधार।
Hello, welcome sir.
नमस्ते।
मर्निङ वाक कस्तो चल्दैछ दाइ?
यो मर्निङ वाकको सन्दर्भमा मलाई प्रायः धेरैले सोध्नुहुन्छ, किनभने म चाहिँ कहिलेकाहीँ अलिकति शनिबार यस्तो छुट्टीको दिन अलिक लामो ट्रेक गर्छु क्या, झन्डै झन्डै 6-7 घन्टाको पनि गर्छु, 25-30 किलोमिटरसम्म पनि गर्छु। अनि त्यसको फोटोहरू राखिदिन्छु मैले सोसल मिडियामा, फेसबुकतिर, ट्विटरतिर। त्यो मैले किन राख्छु भने अरूलाई यसले अलिकति इन्सपायर गरोस् भनेर राख्दै आउँछु। त्यसो हुँदा मेरो बारेमा यो बढी हिँड्छ भन्ने कुरा अलिअलि चर्चामा आइरहेको हुन्छ मिडियामा, सायद तपाईँलाई पनि त्यसबाट जानकारी भयो होला। मर्निङ वाक प्रायः गर्छु, 1-1.5 घन्टा गर्छु।
You look fit enough.
अहिले त अलिक बढाएको छु। बिचमा मैले यो 16 घन्टा फास्टिङ गरेँ, झन्डै 2.5 वर्ष मैले गरेँ।
हजुर।
एकजना डाक्टर दिलजान मन्सुर हुनुहुन्छ।
हजुर हजुर।
उहाँ चाहिँ विशेष गरी यो प्रोटिन डाइटमा बढी उहाँले जोड दिनुहुन्छ र म उहाँकोमा पुगेको थिएँ। म सुगरको औषधि खान्थेँ। अनि त्यो बेला उहाँकोमा म पुगेँ, यो कति सालमा भने 78 साल थियो। अनि उहाँले मलाई 16 घन्टे फास्टिङ गर्नु सक्नुहुन्छ भन्नुभयो। सक्छौँ, अब हामी राजनीति गर्ने मान्छे कहिलेकाहीँ 24 घन्टा पनि खाँदैनौँ, कहिलेकाहीँ फेरि 1-2 घन्टा 1-2 घन्टा पनि खाइरहेका हुन्छौँ, हाम्रो ठेगानो हुँदैन। सक्छु होला, कोसिस गर्छु, ट्राई गर्छु भने मैले। अनि त्यसपछि ल त्यसो भए बेलुका खाएपछि 16 घन्टा नखाने भनेर उहाँले भन्नुभयो। अनि खानेकुरा के त भन्दा बेसिकली प्रोटिन डाइट हो, मासु खाने, अन्डा खाने, अरू चाहिँ जे जे प्रोटिन डाइट हुन्छ त्यो खाने, अनि फलफुल कम एकदम सकेसम्म नखाने, कार्बोहाइड्रेट कम गर्ने, सकेसम्म नखाने। अनि त्यो गर्दै जाँदा मैले 2.5 वर्ष गरेँ। त्यो क्रममा मैले जति पनि औषधि खान्थेँ त्यो सबै छोडेँ। मेरो वेट पनि 10 केजी जति मैले लस गरेँ होइन। फेरि पछि मलाई कतिपय डक्टरहरूले होइन यो लामो गर्नु हुँदैन, तपाईँलाई अरू कतिपय अर्गानमा यसले असर गर्न सक्छ भनेपछि फेरि खाना यो भात खान थालेँ, अरू फलफुल पनि खान थालेँ। अनि यो 16 घन्टे डिस्टर्ब भयो नि त, कन्टिन्युस भएन, अनि अलिकति बढिहालेँ।
You look good. दाइ, हजुरसँग सोध्नु पर्दा हाम्रो खास के भएको देखियो भने नि, जेनजीहरूले पुरानो गर्दै आएको जुन मेहनत गरेर यहाँसम्म पुर्याइएको बाटो त बनाइदिइसकेको थियो होइन, तर त्यो बाटोमा हल्का पेन्ट गरेर होइन हामीले गरेको वाला एउटा एक्सपिरियन्स चाहिँदैन भन्ने एक किसिमको विडम्बना देखिरहेछ होइन। त्यो हुँदाखेरि हजुरले अलिकति 46 सालको आन्दोलन, पोल्यान्डको दुधको अगेन्स्टमा त्यो हजुरले जुन स्टार्ट गर्नुभएको थियो त्यसमा अलिकति दृष्टि पुर्याइदिनु पर्यो।
म चाहिँ स्कुल पढ्दादेखि नै राजनीतिक क्रियाकलापमा भाग लिँदै आएको मान्छे हो।
हजुर।
यो हाई स्कुल हाई स्कुल पढ्दादेखि नै।
एक्टिभली नै
पछि म कलेज पढ्न आएँ काठमाडौँ, 40 सालको अन्त्यतिर आएको।
हजुर।
त्यसपछि आजसम्म म कन्टिन्युस पोलिटिक्समा एक्टिभ छु होइन। विद्यार्थी सङ्गठनमा केन्द्रीय अध्यक्षसम्म भएँ, पार्टीमा आएर पनि दुईपटक सांसद भएँ, मन्त्री पनि भएँ छोटो समयमा, कोभिडको बेला थियो। र अब पार्टीको उपमहासचिव पनि छु होइन।
हजुर।
भनेपछि राजनीतिको टुप्पीदेखि पैतालासम्म भन्छ नि, त्यो देखिरहेको छु मैले। अब मन्त्री हुँदा कसरी निर्णय हुँदा रहेछन्, शासन भने के रहेछ भन्ने कुरा पनि अलिकति अनुभव भयो। संसदमा हुँदा पार्लियामेन्ट्री अभ्यास के हो भन्ने कुरा पनि मैले अलिकति बुझेँ होइन। कानुन कसरी बन्छन्, विधेयक कसरी बन्छन् भन्ने कुरा भने। अब विद्यार्थी आन्दोलनको क्रममा सडक के हो, सडकको क्षमता के हो, शक्ति के हो, त्यसले के बदल्न सक्छ सडकले भन्ने कुरा पनि हामीले हेऱ्यौँ र हाम्रै जीवनकालमा सडकबाट बदल्यौँ नि। जस्तो पञ्चायतलाई हामीले सडकबाट बदल्यौँ र त्यो सडकबाट बदल्ने फेरि ओभरनाइट भएको होइन।
हजुर। हजुर, हजुर।
यसमा लामो एउटा इतिहास छ नेपालको डेमोक्रेटिक मुभमेन्टको। विशेष गरी अब 1950 भन्दा अगाडि हामीले राजनीतिक पार्टीहरू बल्ल खोल्यौँ होइन। 1949-50तिर बल्ल खोल्यौँ। कङ्ग्रेस र कम्युनिस्ट पार्टी दुईवटा, अझै त्योभन्दा अगाडि त प्रजा परिषद थियो। प्रजा परिषद पछि 7 सालको क्रान्तिपछि प्रजा परिषद आफै त्यो कमजोर भएर गयो, काङ्ग्रेस बलियो भएर आयो होइन। यसरी के छ भने नेपालको डेमोक्रेटिक मुभमेन्टमा एउटा लामो इतिहास लिगेसीहरू छन्। त्यो क्रममा अन्तर्राष्ट्रिय विश्वभरि आएको डेमोक्रेटिक मुभमेन्टको जागरणले पनि हामीलाई उत्प्रेरणा दियो। म यसमा विशेष गरी दुईवटा ठुला आन्दोलनहरू, रिभोल्युसनै भनौँ, हाम्रो छिमेकी दक्षिण भारतले ब्रिटिस छोड आन्दोलन होइन, भारत छोड आन्दोलन गर्यो ब्रिटिसहरूलाई, उसको कोलोनी थियो, ब्रिटिसको कोलोनी थियो।
हजुर। हजुर।
अब झन्डै 200-300 वर्षभन्दा लामो त्यसमा उनीहरू लडे होइन, सङ्घर्ष गरे। त्यो चान्चुने कुरा थिएन। हामी नजिकको छिमेकी हुनुको नाताले त्यसको प्रभाव हामीसँग आउन समय पनि लागेन, नजिक थियौँ नि त। अब आजको जस्तो कम्युनिकेसनको युग भएको भएदेखि उहाँ दक्षिण अमेरिकामा भएको कुरा पनि यहाँ छिटो आउँथ्यो होला, त्यो बेला त्यस्तो थिएन, तर पनि छिटै आयो, हामी नजिक थियौँ। दोस्रो चाहिँ उत्तरको छिमेकी चिन 1949मा ठुलो रेभोल्युसन भयो उनीहरूको पनि, त्यसले पनि हामीलाई प्रभावित गर्यो। र यसले दुईवटा विचारधारालाई नेपालमा ल्यायो क्या। यता भारततिरको आन्दोलनले हामीलाई अलिकति नेसनलिजम होइन, त्यो इन्डिपेन्डेन्ट अलिक डेमोक्रेटिक कल्चर भ्यालुजहरू त्यताबाट लिएर अलिकति आयो हामीलाई भने, उत्तरतिरबाट यो लेफ्ट मार्क्सिस्ट विचार चाहिँ त्यताको प्रभावबाट यता आयो होइन। यद्यपि रसियन रेभोल्युसन, त्यसपछि अरू रेभोल्युसन, अब फ्रेन्च रेभोल्युसन, अमेरिकन रेभोल्युसन, यसका प्रभावहरू पनि छन् हाम्रो, नभएको होइन। त्यस क्रममा हामी विद्यार्थीबाट सिकेर आइयो। तपाईँले यो पोल्यान्डको एउटा प्रसङ्ग उठाउनु भएको थियो।
हजुर।
हामी कलेज पढ्दाखेरि यो पोल्यान्डमा कुनै भट्टी चाहिँ विस्फोट भयो होइन, र हाम्रोमा के रहेछ भने त्यो पाउडर दुध त्यहाँबाट आउँदो रहेछ, त्यो बेला पोल्यान्डतिरबाट आउँदो रहेछ।
हजुर।
अनि त्यो भट्टी विस्फोट हुँदाको विषादी चाहिँ त्यो दुधमा मिसिएको छ र यो दुध खायो भने चाहिँ मान्छेलाई इफेक्ट गर्छ, नकारात्मक इफेक्ट गर्छ। किनभने त्यो पोल्यान्डको दुध नेपालमा मात्रै होइन, अन्त पनि जान्थ्यो, अन्त पनि प्रतिबन्ध लगाइसक्यो, नेपालमा चाहिँ आइरहेको छ मार्केटमा भनेपछि हामी हाम्रो विद्यार्थी चेतनाले त्यसको विरुद्ध हामी गयौँ। त्यो क्रममा म समातिएको थिएँ क्या, यो अहिले यो हनुमान ढोकामा थियो पुलिसको कस्टडी, त्यहाँ हामीलाई थुनेको थियो। रमाइलो, मार्सी त कुट्थ्यो पुलिसले, पुलिसका हाकिमहरूले पनि कुट्थे। अनि ए तैँले चाहिँ दुध नखाने भन्ने, मान्छेलाई भड्काउने भन्ने, यसलाई दुध खुवाइदिउँ, लियो त एक गिलास दुध खुवाइदिउँ यसलाई भनेर जबरजस्ती दुध खुवाउनु खोज्ने त्यो पुलिसहरूले भित्र कस्टडीमा उनीहरूको हाकिमहरूले त्यो गर्थे होइन। यस्तै यस्तै क्रममा 46 सालसम्म आउँदा म 3 पटक जति जेलमा बसेँ होला होइन, पटक पटक गएर। 46को आन्दोलन फागुन 7 गते सुरु भयो। हामीलाई 6 गते राति समातेको थियो किर्तिपुरमा सुतिराखेको बेलामा।
कीर्तिपुरको नयाँ बजारमा, हामी कीर्तिपुर पढ्थ्यौँ, होस्टेलभन्दा माथिको नयाँ बजारमा हामीलाई राति 1 बजे त्यो ढोका ढकढक गरेर उठाएर समातेको थियो। पछि हेर्दा त सबै कीर्तिपुर बजार नै उठाएछ कि।
ए।
त्यो खास केही हामीलाई खोज्न खोजेको हो, सबैलाई खोजेको त होइन। हामी त्यहाँ केही एक्टिभिस्टहरू थियौँ नि त, हामीलाई पक्रिन खोजेको हो, गिरफ्तार गर्न खोजेको।
ए हजुर हजुर।
कुन घरमा सुतेका छन् कहाँ छन् भन्ने थाहा नपाएपछि त्यो माछा जाल हाने जस्तो सबैलाई उठाएर राति यो महेन्द्र पुलिस क्लबमा हामी 3-4 ट्रक मान्छे ल्याउँदा देखेको, त्यहाँ झन्डै 300-400 मान्छे उठाएर ल्याएछ।
उठाएर।
त्यसबाट पछि सेलेक्सन गरेर हामी 5-10 जनालाई मात्रै राख्यो, अरू सबैलाई छोडिदियो। भनेपछि हामीलाई खोजेको छ नि त तिनीहरूले। त्यो क्रममा पनि म जेल बसेँ। चैत्र 26 गते राजाले चाहिँ बहुदलको घोषणा गरेपछि बल्ल हामीलाई छोडेको। त्योभन्दा अगाडि पनि बसेँ। पछिल्लो चाहिँ जेल म सिन्धुपाल्चोक चौतारा जेलमा बसेँ। यहाँबाट हामीलाई समातेर त्यहाँ लगाएको थियो।
ओके।
त्यहाँ हामी 22 जना थियौँ।
ए।
22 जना थियौँ यहाँ काठमाडौँबाट लगेको। पद्मरत्न तुलाधर नाम सुनेको, एकदमै रेनाउन्ड होइन, उहाँ हुनुहुन्थ्यो।
हजुर हजुर, रिनाउन्ड पर्सन।
काठमाडौँ नगर पञ्चायत भन्थ्यो त्यो बेला, त्यसको प्रधान पञ्च हुनुहुन्थ्यो कङ्ग्रेसको नेता दाई हरिबोल भट्टराई, उहाँ हुनुहुन्थ्यो। लगायतका थियौँ हामी 22 जना थियौँ।
त्यो बेला बेसिकली हामी सबैजना सँगै नै, despite being of different parties, हामी सँगै नै अगाडि बढ्ने
सँगै सँगै, किनभने हाम्रो आन्दोलन सँगै थियो नि त, काङ्ग्रेस र
सँगै थियो। सो एउटा चेन्जको लागि चाहिँ डिफ्रेन्ट पार्टिज चाहिँ सँगै आउनै पर्छ भन्ने।
यस्तो भयो। अब नेपालमा के भयो भने दुईवटा आइडियोलोजीका पार्टीहरू अलिक स्ट्रङ पिपुल बेस ढङ्गले गए होइन। एउटा लिबरल डेमोक्रेसीको धारलाई पक्रेको नेपाली कङ्ग्रेस हो।
हजुर।
यद्यपि उसले पनि आफूलाई समाजवाद पनि भन्यो होइन। यो एउटा 17औँ 18औँ शताब्दीमा युरोपमा पुँजीवादी क्रान्तिको क्रममा समाजवादी विचारधाराहरू अगाडि आए। पछि त्यो लिबरल डेमोक्रेसीवालाहरूले पनि सुरु सुरुमा आफूलाई सोसलिस्ट नै भने होइन। त्यो धारा थियो, त्यसको प्रतिनिधित्व नेपाली कङ्ग्रेसले गर्यो। अर्को मार्क्सिस्टहरू लेफ्टहरू थिए, त्यसमा विभाजन थियो, तर त्यसको ठुलो पार्टी चाहिँ एमाले नै थियो होइन। झन्डै 30 वर्षभन्दा धेरै समय चाहिँ यी दुईटा पार्टीहरू एक ठाउँ आएनन् होइन। अब फुटाउ र शासन गर भन्ने हाम्रो नेपाली एउटा भनाइ छ नि। दरबारले कहिले काङ्ग्रेसलाई अलिकति च्याप्ने र कम्युनिस्टमाथि आक्रमण गर्ने, कहिले कम्युनिस्टहरूलाई अलिकति च्याप्ने र काङ्ग्रेसमाथि आक्रमण गर्ने, यसरी यी दुईटा पार्टीलाई मिल्न पनि नदिने र एउटा ठुलो शक्ति निर्माण हुन नदिने, यो पोलिसी दरबारको थियो, राजाहरूको थियो, पञ्चायतको थियो।
हुन नदिने।
त्यसरी उनीहरूले लामो समय चल्यो। तर पछि दुइटै पार्टीमा एउटा समझदारी के बन्यो भने विशेष गरी हाम्रो धारमा चाहिँ यो मदन भण्डारीको उदय भयो 1985 80-85बाट भनौँ न।
हजुर
उहाँले राजनीतिमा नेतृत्व लिनुभयो, हाम्रो पार्टीको नेतृत्व लिनुभयो र त्यो बेला हाम्रो एउटा राष्ट्रिय महाधिवेशन भयो। त्यो महाधिवेशनले चाहिँ कङ्ग्रेससँग मिलेर एउटा संयुक्त मोर्चा बनाउने र त्यो संयुक्त मोर्चाको माध्यमबाट पञ्चायतका विरुद्ध चाहिँ आन्दोलन अगाडि बढाउने र पञ्चायतलाई फालेर मल्टिपार्टी डेमोक्रेसीमा जाने भन्ने नीति हामीले पास गऱ्यौँ र त्यसको अगुवाई मदन भण्डारीले गर्नुभयो। अनि त्यसपछि चाहिँ कङ्ग्रेससँग, कङ्ग्रेसको नेताहरूसँग हाम्रो कुराकानी हुन थाल्यो। कङ्ग्रेसमा कम्युनिस्टहरूसँग मिल्नुहुन्न भन्ने धार पनि थियो, नभएको होइन, त्यो धार पनि थियो। तर पछि कङ्ग्रेसभित्र खास गरी गणेश मानजी, कृष्णप्रसाद भट्टराई जस्तो नेताहरूले त्यो विचारलाई साथ दिनुभयो, यो हामीले अगाडि बढाएको विचारलाई साथ दिनुभयो। 46 सालको आन्दोलन हुँदा यो 7वटा वामपन्थी दल, विभाजित भएका वामपन्थी दललाई मिलाएर हामीले वाममोर्चा बनायौँ।
हजुर।
अनि यता नेपाली कङ्ग्रेस र वाममोर्चा र नेपाली कङ्ग्रेस एक ठाउँ आएपछि अनि 46 सालको परिवर्तन सम्भव भयो।
यसो हेर्दै जाँदाखेरि बुझ्दै हजुरकै कुराबाट के थाहा भयो भने विद्यार्थी आन्दोलन र विद्यार्थीहरूको एउटा सङ्गठन अगाडि नबढुन्जेलसम्म राम्रो नेता पछि आउँदैन रहेछ। हजुरहरूको युथ लिग त डिजल्भ भयो जस्तो देखिरहेको थियो, त्यो डिजल्भ किन भयो त सर?
यस्तो हो, अब आन्दोलन, एउटा डेमोक्रेटिक आन्दोलन, रेभोल्युसन भनेको त चेतनाले गर्ने हो नि, होइन?
हजुर हजुर।
त्यो चेतना कहाँबाट निस्किन्छ त भन्दा एउटा बौद्धिक समुदायबाट निस्किन्छ, त्यो युनिभर्सिटीबाटै निस्किन्छ।
हजुर हजुर।
दुनियाँका धेरै क्रान्तिहरूको सूत्रपात नै युनिभर्सिटीबाटै हुन्छ, भएको पनि छ। विद्वानहरू त त्यहीँ हुन्छन् नि त, विद्यार्थीहरू पनि अलिकति सचेतै हुन्छन्, यङ हुन्छन् र उनीहरू बढी जोसिला पनि हुन्छन्। पढाउने शिक्षकहरू म्याच्योर्ड हुन्छन्, उनीहरू त्यो आइडियोलोजी निर्माण गर्न भूमिका खेलिरहेका हुन्छन्। त्यसो हुँदा हाम्रोमा पनि कङ्ग्रेसको पक्षमा उभिने नेपाल विद्यार्थी सङ्घ थियो, हाम्रो एमाले अथवा कम्युनिस्टहरूको पक्षमा उभिने अनेरास्ववियु थियो, अखिल थियो।
हजुर
यो अखिल र नेवी सङ्घ मिलेर नै हामीले धेरै काम गऱ्यौँ कि यो 46 सालमा वाम मोर्चा र कङ्ग्रेस बन्नुभन्दा अगाडि, होइन, यिनीहरूको एउटा मोर्चा बन्नु अगाडि नेवी सङ्घ र अखिल मिलेर धेरै काम गऱ्यौँ हामीले। र त्यसले के गर्यो भने आफ्ना आफ्ना माउ पार्टीलाई प्रभावित गर्यो, त्यहाँको लिडरहरूलाई प्रभावित गरेर उहाँहरूलाई पनि एक ठाउँ आउने वातावरण बनायो। यहाँले भनेको युथ लिग भने होइन, युथ लिग भनेको चाहिँ भन्दा पनि तपाईँले भन्न खोजेको यो हाम्रो चाहिँ युथ फोर्स भन्न खोज्नु भएको थियो होला, होइन?
हजुर हजुर।
यो पछि यो माओवादीहरू खुल्ला भएर आइसकेपछि 62-63मा यो सहरभित्र विभिन्न ठाउँमा माओवादीहरूको वाइसिएल, होइन, यो यङ कम्युनिस्ट लिग भन्ने उहाँहरूले बनाउनु भएको थियो, अहिले पनि छ उहाँहरूको त्यो।
हजुर।
त्यसको अलिक ज्यादा ज्यादती थियो यहाँ सुरुमा, होइन, खुल्ला भएर आएको, अब एक किसिमले मिलिटेन्ट फोर्स छ उनीहरू, होइन, अनि चन्दा आतङ्कदेखि जबरजस्ती गर्नेदेखि अनि यो खालको एउटा सहरलाई चाहिँ आतङ्कित बनाउने काम गरेका थियो। त्यो क्रममा नेकपा एमाले यसको काउन्टर कसरी गर्ने त भन्दाखेरि त्यति बेला हामीले एउटा चाहिँ यो युथ फोर्सको कन्सेप्ट ल्यायौँ र युथ फोर्स बन्यो र त्यो युथ फोर्सले कतिपय ठाउँमा काउन्टर गर्यो, होइन, यो ज्यादतीहरू गर्न पाइँदैन, होइन, अब होटलमा गएर बस्ने, खाने अनि पैसा नतिर्ने, होइन, चन्दा आतङ्क भयो, अब गार्मेन्टहरूमा गएर चाहिँ आफ्ना फौजहरूलाई राखिदिने, होइन, सार्वजनिक सम्पत्तिहरूमा चाहिँ कब्जा गर्ने, रातो झन्डा गाडिदिने, त्यसरी त्यहाँ बस्ने। अनि उनीहरूको त सामूहिक मेस चल्यो नि, झन्डै 1-2 वर्ष त माओवादीको त यहाँ त 20-25वटा क्याम्प थियो काठमाडौँ वरिपरि, सामूहिक मेसहरू सँगै खाने, त्यहीँ बस्ने सयौँ युवाहरू, लडाकुहरू, होइन, त्यहाँ आएर बसेपछि अनि सहरका मध्यम वर्ग यहाँको चाहिँ यहाँ बस्ने मानिसहरूलाई त त्यसले डिस्टर्ब गर्यो, उनीहरूको शान्ति बिथोलियो, उनीहरूको दैनिक जीवन बिथोलियो। भनेपछि त्यसको प्रतिवाद गर्न हामीले युथ फोर्स बनाएका हौँ। अब त्यसको समय एउटा सन्दर्भमा बनाइयो, अब अहिले फेरि त्यस्तै काम गर्नुपर्ने छैन, त्यसो हुँदा त्यही तहमा यो एक्टिभ छैन।
नयाँ नेता कहाँबाट आउने?
नयाँ नेता एउटा मुभमेन्टले नै जन्माउँछ, होइन, त्यो एकदमै स्थिर परिस्थितिले नेतृत्व त जन्मिँदैन, अलिकति हाई करेन्ट नै भएको बेलै नेतृत्व जन्मिने हो।
हजुर
तपाईँले हेर्नुभयो भने आजका पुराना पार्टी भन्छौँ हामी, जो कङ्ग्रेस, एमाले का नेताहरू पनि एउटा आन्दोलनको पृष्ठभूमिबाटै आएका हुन्, होइन, सामान्य सजिलो परिस्थितिबाट आएका होइनन्।
हजुर हजुर।
अब अहिले नयाँ नयाँ नेताहरू आउनुभएको छ, होइन,
हजुर।
उहाँहरू पनि अब उहाँहरूको आउने जग पनि यही जेनजी मुभमेन्टलाई आधार बनाएर आउनुभएको छ, कतिपय त्यसबाट आउनुभएको छ, कतिपय असल बाटोबाट आउनुभएको छ, कतिपय आउँदा एकदमै असल बाटो देखिँदैन, आउनु त आउनुभएको छ, पृष्ठभूमि बाटो हेर्ने हो भने त्यति असल देखिँदैन, कतिपय असल बाटोबाट पनि आउनुभएको छ। तपाईँले भनेको अब यो दुनियाँलाई, समाजलाई अगुवाई गर्ने अगुवाहरू, होइन, एउटा बौद्धिक ज्ञान पनि चाहियो, तर सँगसँगै त्यो मुभमेन्टको अगुवाई गरेको पनि हुनु पर्यो, मलाई त्यस्तो लाग्छ।
हजुर। हामीले यसो हेर्दै जाँदाखेरि त्यो बौद्धिक ज्ञानको कुरा हजुरले भन्नुभयो होइन, 46 सालको आन्दोलन हजुरको त्यो लेभलको थियो। अब त्यो जेनजी आन्दोलन त 3 दिनमा यसो प्र्याक्टिकली हेर्दाखेरि त 3 दिनमा भयो, सक्यो, and everything was done and finished. त्यस्तो हुँदाखेरि 46 सालको आन्दोलन it was long, त्यसपछिको आन्दोलन पनि त्यो 19 दिने आन्दोलन वाज अल्सो लङ।
त्योहरू सबै हेर्दै जाँदाखेरि यो 3 दिनको आन्दोलन भयो, सक्यो। अब त्यसको रिपर्कसन हामीले त हाउसमा आजको डेटमा देखिरहेछौँ होइन। प्रधानमन्त्री डिग्निफाइड पोजिसनमा बसेर अस्ति दिनुभयो एउटा स्टेटमेन्ट होइन, त्यो स्टेटमेन्टले हामीलाई कतै न कतै त क्वेसनमा पुट गर्यो नि, नेपालको बोर्डरको स्टेटमेन्ट त्यसरी गएर योभन्दा पहिला त त्यो कहिले पनि उठेको थिएन नि त त्यस्तो क्वेसनहरू। त्यो हो नै कि होइन भन्दाखेरि त्यसको आन्सर त दिनुपर्ने हो होइन र हजुर?
यो जेन्युन कुरा हो होइन।
एक्सपिरियन्स हजुर।
यहाँ कस्तो भाष्य छ भने तीनवटा भाष्य देख्छु कि मैले।
हजुर।
एउटा के छ भने हाम्रो केपी ओली, शेरबहादुर देउवा यो जेनेरेसन छ, प्रचण्डजीहरूको जेनेरेसन छ, उहाँहरू जेल नेल बस्नु लामो समय होइन।
हजुर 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 हजुर
उहाँहरूलाई के लाग्छ भने हामी यति लामो जेल बसेको हुनाले यो सबै आज पनि नेतृत्व गर्ने प्राधिकार, त्यो लेजिटिमेसी चाहिँ हामीसँगै छ, किनभने हामी त्यसरी आएको हो नि त, जेल नेल बसेका हौँ, त्यसरी आएको भन्ने उहाँहरूको दाबी छ।
हजुर हजुर
आजको नयाँले के भन्छ उहाँहरूलाई, तिमीहरू त्यति बेला बसे हो नि, आज के काम त्यसको, अब त त्यसको काम छैन भनेर त्यो उनीहरू जेल बसेको कुरालाई एउटा भनौँ न उडाउने अथवा त्यसलाई गिज्याउने काम पनि गर्छ। तिमीहरू बस्यौ, तिमीहरू अब त्यो बेला बस्यो, अब अहिलेको के हो त्यसको अर्थ छ भन्ने टाइपले गर्छ। एकातिर उहाँहरूको दाबी हामीले गरायौँ, हामी नै फेरि हुनुपर्छ भन्ने छ। नयाँले के भन्छ भने त्यो तिमीहरूको पुरानो कुरा हो, अब त्यो यो अहिलेको उसमा तिमीहरू फिट हुँदैनौ भनिरहेको छ। अर्को जेनेरेसन छ हामी जस्ता जो विद्यार्थी आन्दोलनबाट आयौँ होइन। हामीलाई फेरि दाबी के छ भने हामी यत्रो आन्दोलन गऱ्यौँ, मास मुभमेन्ट गऱ्यौँ 46 सालमा, 62 63 सालमा यति ठुलो मास परिचालन गरेर आयौँ होइन, त्यो बहुदलीय व्यवस्थाको निम्ति, डेमोक्रेसीको निम्ति, ह्युमन राइट्सको निम्ति, सोसल जस्टिसको लागि। अनि त्यो इन्फर्मल ल्याङ्ग्वेजमा हामी कहिलेकाहीँ भन्छौँ कि ढुङ्गा हान्यौँ होइन, हान्यौँ नि त होइन, 46 सालमा ढुङ्गा हान्यौँ, 62 63को आन्दोलनमा ढुङ्गा हान्यौँ।
हजुर हजुर हो, हालियो 19 दिन। हजुर हजुर हजुर
अनि त्यो हामी इन्फर्मल ल्याङ्ग्वेजमा त हामी पनि त ढुङ्गा हानेर आयौँ त, यत्रो आन्दोलनको लिड गरेर आएको।
गऱ्यौँ।
त्यसो भने आजको परिस्थितिमा यो परिस्थितिलाई लिड गर्ने अथोरिटी हामीलाई आउनुपर्ने हो, हामी हौँ भन्ने हामीले ठान्छौँ होइन।
हजुर
अब हामीलाई फेरि यो नयाँले के भन्छ होइन, तिमीहरू त्यो जुलुस लाउन जाने त हो नि, नारा लाउन जाने हो, ढुङ्गा हानेर जाने हो, तिमीहरूले अरू के जाने छ भन्छ। हामीलाई केही नजाने जस्तो ठान्छ उसले होइन, र हाम्रो दाबीलाई उसले स्वीकार्दैन।
हजुर
अब अहिलेको नयाँवालालाई त्यो हिजो जेल बस्ने र हामी ढुङ्गा हान्नेले के भन्छौँ भने यिनीहरूको जगै छैन, फाउन्डेसनै छैन, यिनीहरूको सिद्धान्तै छैन, विचार नै छैन, फिलोसफी नै छैन, सङ्गठनै छैन, यिनीहरू हावाको भरमा आछन्, आज हो कि भोलि हो गइहाल्छन् भन्छौँ हामी होइन। यो खालका बहस छन् नि त यहाँ।
हजुर हो, 3 बहस त छ।
अब को चाहिँ आजको दिनमा यो समाजलाई नेतृत्व गर्ने लेजिटिमेट समूह कुन हो त? अब त्यो लेजिटिमेसी कहाँबाट आउँछ त भन्दा एउटा त आन्दोलनले लेजिटिमेसी बनाइदिन्छ होइन, अर्को चाहिँ निर्वाचनले बनाइदिन्छ। आज चाहिँ निर्वाचनले एउटा लेजिटिमेट गभर्मेन्ट त बनायो होइन।
बनायो। हजुर
अब यो गभर्मेन्टको पृष्ठभूमि कस्तो छ, उहाँहरू कति लामो हिस्ट्री छ, उहाँहरूको आन्दोलनको हिजोको इतिहास के छ, उहाँहरूले दुःख गरेको छ कि छैन, यी सबै कुरा त अब आम जनताले दुनियाँले बुझ्ने कुरा हो, बुझ्दै पनि होला। मान्छेले आफ्नो एउटा जनमत प्रकट गर्यो, फागुन 21 मा त गरेकै छ, त्यसलाई त अस्वीकार गर्ने कुरा त भएन। यो छ। अब हामीले तपाईँहरू परिपक्व हुनु भएन, तपाईँहरूको म्याच्युरिटी देखिएन भन्छौँ, उहाँहरू त्यसलाई मान्नुहुन्न होइन।
हजुर
यसो उहाँहरूको कुरा सुन्दा, निर्णय हेर्दा वास्तवमा एउटा स्टेबल गभर्मेन्ट, स्टेबल स्टेटले गर्ने खालको निर्णय छैन होइन। अलिक उत्तेजनामा, आवेगमा निर्णयहरू भइरहेको जस्तो देखिन्छ, कानुनको परिपालन भइरहेको देखिँदैन होइन। तपाईँसँग आउनु अगाडि एउटा न्युज पढ्दै आएको थिएँ, एकजना सचिवले प्रधानमन्त्रीलाई म्यासेज गर्नुभएछ होइन, हिजो बेलुका, अस्ति कहिले गर्नुभयो म्यासेज, अनि म्यासेज के गर्नुभएछ भने मेरो असार 24 गते म रिटायर हुँदैछु सम्माननीयज्यू, अब मेरो मुख्य सचिव हुने बाटो छैन, सचिवले त मुख्य सचिव हुन खोज्छ नि, मुख्य सचिव हुने बाटो अब मेरो छैन, म यो एम्बेसडरमा राजदूतमा यो एप्लाई गरौँ कि नगरौँ भनेर यस्तै केही ल्याङ्ग्वेजमा उहाँले सोध्नु भएको छ।
बेलुका। हजुर जेलमा। हजुर हजुर हिजो बेलुका जेलमा। हजुर
अनि प्रधानमन्त्रीलाई किन म्यासेज गरिस् भनेर पुलिसले समातेर सोधपुछ गर्यो होइन त।
हजुर।
अब यसलाई के भन्ने? यसो हेर्दा प्रधानमन्त्रीलाई यस्तो कुरा किन सोध्ने?
अस्ति यही प्रसङ्गमा हजुरले सायद एउटा न्युज अरू पनि थियो, 3-4 दिन पहिला अर्को उपसचिवलाई पनि मेसेज, यही मेसेजकै क्रममा के भइरह हो गभर्मेन्टमा भनेर उहाँले आफ्नो ट्विटरमा लेख्नुभएको खण्डमा उहाँलाई पनि प्रहरीले समातेर लिएर गएर सोधपुछ, यो निरन्तर भइ नै राखेको छ,
भइरहेको छ होइन। अब जस्तो केपी ओली र रमेश लेखकलाई आज प्रधानमन्त्रीले शपथ ग्रहण गर्नुभयो, राति क्याबिनेट बैठक बस्नु, भोलिपल्ट समाउनु भयो होइन।
हजुर हजुर हजुर।
होइन, पछि कोर्टले के भन्यो भने तिम्रो यो प्रोसिड्युर मिलेन भनिदियो नि त होइन, त्यो मिलेन, तिम्रो कानुनको परिपालना गर्न भन्यो होइन।
भन्यो।
अब उहाँहरूको काम गर्ने एकदम आवेग हुटुटी देखिन्छ, तर एउटा लोकतान्त्रिक मूल्य मान्यता बोकेको राज्य समाजमा हाम्रा काम गर्ने आकाङ्क्षाहरूलाई कानुनले साथ दिन्छ कि दिँदैन, हामी कति त्यो कानुनको परिपालना गर्छौँ कि गर्दैनौँ भन्ने कुरा पनि हामीले हेर्नु पर्यो। जस्तो यहाँले प्रधानमन्त्रीको अस्ति संसदको कुरा उठाउनु भयो होइन, जनरली होइन, अब प्रत्येक वर्षको नीति कार्यक्रम चाहिँ गभर्मेन्टको प्रोग्राम पोलिसी चाहिँ राष्ट्रपतिले वाचन गर्ने हो।
हजुर हजुर।
त्यो गभर्मेन्टको नीति कार्यक्रम कसको हो भन्दा प्रधानमन्त्रीको, किनभने हामी प्रधानमन्त्रीय पद्धतिमा छौँ, हामी चाहिँ यो प्राइम मिनिस्टर सिस्टममा छौँ होइन।
हजुर।
किनभने प्राइम मिनिस्टरमा चाहिँ एक्जिक्युटिभ राइट त्यहाँ केन्द्रित छ कि, त्यस कारण हाम्रो सिस्टमलाई चाहिँ संसदीय व्यवस्था तर प्रधानमन्त्रीय पद्धति भन्छ कि, यो राष्ट्रपतीय पद्धति होइन नि त, प्रधानमन्त्रीय पद्धति हो भने चाहिँ प्रधानमन्त्रीको कार्यक्रम हो त्यो। प्रधानमन्त्रीले पास नगरिकन त्यो राष्ट्रपतिकोमा पुग्दैन, उहाँले पास गरेर पठाएको हो, उहाँकै कार्यक्रम राष्ट्रपतिले वाचन गरिदिया हो, त्यो एउटा चलन हो होइन, त्यो चलन राष्ट्रपतिले पुरा गर्नुभयो। अनि त्यो कार्यक्रम संसदमा छलफल हुन्जेल प्रधानमन्त्री बस्नु भएन, त्यहाँ उठेका प्रश्नको जवाफ जनरली प्रधानमन्त्रीले नै दिने हो होइन, किनभने जसले त्यो कन्सेप्ट ल्याएको त्यसले जवाफ दिँदा पो थाहा हुन्छ कि यो कन्सेप्ट किन ल्याएको। उहाँ जवाफ दिन आउनु भएन होइन, सांसदहरूले उहाँलाई संसदमा आएर जवाफ दिनको निम्ति पटक पटक भन्यो है, आउनु भएन, आउनु भएन, सिद्धियो। अचानक आउनुभयो होइन, अचानक आउनुभयो र गजब लाग्यो मलाई कि म पनि दुईपटक सांसद हो, प्रधानमन्त्रीले हात उठाएर बोलेको यो पहिलोपटक हो नेपालको पार्लियामेन्टको हिस्ट्रीमा। प्रधानमन्त्रीले तलबाट हात उठाएर सभामुख अल्मलिनु भयो, याद गर्नुभएको छ त्यहाँ होइन, किनभने त्यो हाम्रो प्र्याक्टिसै छैन के, त्यो नियमावलीमा पनि छैन के, संसद प्रतिनिधि सभाको नियमावलीमा पनि छैन के।
हजुर हजुर, स्माइल। हजुर।
सांसदहरूले ढ्याप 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 गरेर हात उठाएर चाहिँ सभामुखले टाइम दिने नदिने उहाँको कुरा हुन्छ होइन, दिन पनि सक्नुहुन्छ नदिन पनि सक्नुहुन्छ, सांसदहरूले हात उठाउन पाउँछ। प्रधानमन्त्रीले हात उठाइदिनु भनेपछि सभामुख अल्मलिनु भयो, त्यो कर्मचारीलाई सोध्दै उहाँले अलिकति डेन्टिङ पेन्टिङ गर्नुभयो त्यहाँ भनौँ न, अलिअलि ढाकछोप गर्नुभयो परिस्थितिलाई, र उहाँ सिधै गएर रोस्टममा ल को को सांसदका के के सवाल छन्। तर हाम्रोमा के हुन्छ भने प्रधानमन्त्रीले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै दिन संसदमा जवाब दिनुपर्छ, संसद चलेको बखतमा। त्यसको प्रक्रिया के हुन्छ भने सभामुखले आउने महिनाको यति गते प्रधानमन्त्रीले जवाफ दिनुहुन्छ, त्यो बेला प्रश्न सोध्ने सांसदहरूको नाम यो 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 हो भनेर 15 जना, त्यो सङ्ख्या हेरिकन एक लटमा 15 जना जतिले सोध्छन् होइन। 15 जना सांसदको जवाफ प्रधानमन्त्रीले प्रश्न चाहिँ प्रधानमन्त्रीले जवाफ दिनुभन्दा 3 दिन अगाडि संसद सचिवालयमा दर्ता हुनुपर्छ। अनि त्यो प्रश्न संसद सचिवालयले प्रधानमन्त्री कार्यालयमा पठाउँछ, प्रधानमन्त्री कार्यालयले त्यो जवाफ चाहिँ तयार गर्छ र प्रधानमन्त्रीलाई दिन्छ।
ए
प्रधानमन्त्रीले त्यो जवाफ हेर्नुहुन्छ र आएर संसदमा त्यो अनुसारको जवाफ दिनुहुन्छ। को त्यस्तो प्रधानमन्त्री हुन्छ कि त्यो च्याट्ट जे सोध्यो त्यो जवाफ दिइहाल्न सक्ने प्रधानमन्त्री त हुँदैन होइन, जतिसुकै ट्यालेन्ट भए पनि।
कुनै डेटाहरू सोधे होला, कहाँ आउँछ त, कण्ठ त आउँदैन नि, लेखेरै ल्याउने हो, त्यो त्यहाँ दर्ज गर्ने हो अनि गर्ने हो। उहाँले त एकाएक सोधिहाल्नु, ल सोध भन्नुभयो, सोधे पनि अब त्यहाँ होइन। त्यस क्रममा अरूको त अब त्यति ठुलो प्रभाव परेन, त हाम्रो चाहिँ खास गरी सीमा सम्बन्धी उहाँले बोलेका कुराहरूले त ठुलो प्रभाव पर्यो होइन।
हजुर,
यो त अन्तर्राष्ट्रियकरणै भयो भनौँ न, ग्लोबलै गयो नि त यो
हजुर, ग्लोबली आन्सरेबल भयो नि त। अब यो आन्सर कसले दिने?
गयो हो। अब आजसम्म हाम्रो कुनै पनि प्रधानमन्त्रीले, कुनै पनि पोलिटिकल लिडरले, कुनै पनि किङले, राजाले, कुनै पनि प्रेसिडेन्टले हामीले हाम्रो छिमेकीको जमिन मिचेका छौँ भनेर बोलेको छैन र हाम्रा कुनै तथ्य प्रमाणले पनि त्यो देखाउँदैन।
हजुर हजुर,
एक दोस्रो, जसको जमिन मिचेको छौँ भनेर उहाँले बोल्नुभयो त्यो देशको कुनै पनि अथोरिटीले नेपालले हाम्रो जमिन यति यहाँ मिचेको छ भनेर कहीँ क्लेम गरेको छैन आजसम्म।
छैन छैन।
हाम्रो बाइलेटरल मिटिङहरू, एजेन्सीहरू छन्, समन्वयहरू छन् होइन, सचिव स्तरमा कमिटी छ, सहसचिव स्तरमा कमिटी हुन्छ, मन्त्री स्तरमा कमिटी हुन्छ, अनि प्रधानमन्त्री स्तरमा हाम्रो चाहिँ छलफल हुन्छ, अनि जोइन्ट वक्तव्यहरू निस्किन्छ। यो छ नि त हाम्रो प्रचलन। यी सबै प्रक्रियामा हाम्रो कहीँ पनि नेपालले जमिन मिचेको छ फलानु देशको भनेर कहीँ पनि उद्धृत छैन। उहाँले भनिदिनु हो होइन। अब पछि परराष्ट्र मन्त्रालयलाई बिचरा पसिना छुट्यो, कसरी डेन्टिङ पेन्टिङ गर्ने यसलाई भनेपछि अलिअलि डेन्टिङ पेन्टिङ गरे तिनीहरूले परराष्ट्र मन्त्रालयले। तर यो चाहिँ सामान्य कुरा होइन।
तर
त्यो किन मिस्टेक भयो भन्दा प्रधानमन्त्री म सब जान्दछु भन्ने ठान्नुभयो अथवा के ठान्नुभयो, सिधा सिधी गरेर जवाफ दिएपछि उहाँ चुक्नुभयो। उहाँको नियत त्यस्तो होला भन्ने पनि मलाई लाग्दैन।
हजुर,
उहाँ नेपाली हो नि, नेपाली हुनुको नाताले, नेपालको जनप्रतिनिधि हुनुको नाताले, नेपालको एक्जिक्युटिभ हेड हुनुको नाताले उहाँले त्यो बोल्नै सक्नुहुन्न। तर उहाँले बोल्नुभयो किनभने उहाँ तयारीमा हुनुहुन्थेन। एक अर्को तपाईँलाई भन्छु, उहाँको सल्लाहकारले ब्रिटिस एम्बेसडरसँग कुरा गर्नुभएछ होइन, न्युजमा आएअनुसार त्यो देखिन्छ नि त। कुरा गर्नु त पाइन्छ, ठिक छ, ब्रिटिस एम्बेसडरसँग गएर हाम्रो 1816को सुगौली सन्धिको नक्सा हामीसँग भएन अथवा त्यो के भन्छ डकुमेन्ट भएन, तिम्रो चाहिँ ब्रिटिस लाइब्रेरीमा होला मगाइदेऊ भन्न त पाइयो नि त।
पाइयो।
एक अर्को यो दुई देशमा हाम्रो सिमाना समस्या छ, तिमीहरूले पनि आएर केही हामीलाई हेल्प गर्छौ कि, त्यति बेला तिमीहरूसँग चाहिँ हाम्रो सम्झौता भएको हो, ब्रिटिस इन्डियासँग सम्झौता भएको हो, तपाईँहरू पनि यसमा पार्टिसिपेन्ट हुनुहुन्छ कि के छ, प्रधानमन्त्रीले मलाई तपाईँसँग सोध्न पठाउनु, कुरा गर्न पठाउनु भन्न त मिल्छ कि। तर यो सबै इन्फर्मल हो होइन, इन्फर्मल हुन्छ कि। त्यो इन्फर्मल भएका कुरालाई ल्याएर पार्लियामेन्टमा यति जिम्मेवार ढङ्गले प्रस्तुत गर्न मिल्दैन कि। मान्नु न, अब अहिलेसम्म त गरेको छैन ब्रिटिस एम्बेसडरले अथवा ब्रिटिस फरेन मन्त्रालयले उहाँको कोहीसँग हामीले भेटेका छैनौँ, त्यस विषयमा कुरा पनि गरेका छैनौँ भनिदियो भने के हुन्छ? किनभने त्यो त कहीँ पनि रेकर्डेड त होइन,
इन्फर्मल मिटिङ त इन्फर्मल भयो।
इन्फर्मल कुरा हो।
सो इन्टायरली यसलाई एक्सपिरियन्सको सही नेतृत्व या ब्युरोक्रेट्सहरू, रङ ब्युरोक्रेट्स अराउन्ड भन्न मिल्छ त?
र यो अब मैले यसलाई दुईवटा पार्टबाट हेर्छु, एउटा पोजिटिभ पनि हेरौँ न यसको होइन, किन नेगेटिभ मात्रै हुने हामी। अधिक इच्छा शक्ति, हाम्रो प्रधानमन्त्रीलाई लाग्यो कि ब्रिटिससँग कुरा गर्छु, इन्डियासँग कुरा गर्छु, चाइनासँग कुरा गर्छु, यो लिपुलेख लिम्पियाधुरा कालापानीको इस्यु हल गर्छु, यो अधिक इच्छा शक्ति हो नि त। त्यो गर्न पाइयो होइन, उहाँले हल गर्नुभयो भने हामी सबै खुसी हुन्छौँ। त्यो अधिक इच्छा शक्तिले कहिलेकाहीँ दुर्घटनामा लान्छ भनेको त्यो होला, मलाई एउटा त्यो लाग्छ होइन। अर्को अब यसलाई अर्को पाटोबाट हेर्ने हो भने विषयान्तर गर्न खोजे पनि हो कि जानी बुझिकन होइन। दोस्रोमा म त्यति उहाँलाई ब्लेम किन गर्दिनँ भने त्यो मैले उहाँको नियत के थियो भन्ने कुरा मलाई त थाहा छैन नि त। नियतको त कहीँ अपरेसन गरिँदैन नि, कहाँबाट थाहा हुन्छ नियत के हुन्छ भन्ने होइन।
हजुर,
कसले पत्ता लगाउँछ नियतको कुरा? कुनै मनोचिकित्सकले पनि पत्ता लगाउनु गाह्रो हुन्छ।
एकदमै भ्यालिड। हजुर, सकिँदैन सकिँदैन।
नियत के थियो भन्ने कुरा छोडिदिउँ न। पहिलो अधिक इच्छा शक्तिले दुर्घटनामा लग्यो होला जस्तो लाग्छ कि मलाई। उहाँ हाम्रो प्रधानमन्त्रीलाई अधिक इच्छा शक्ति छ कि त्यो कारणले हिँड्दै जानुपर्ने ठाउँमा दौडिनुहुन्छ, दौडिनु पर्ने ठाउँमा दौडिने ठिक छ, तर हिँड्दै जानुपर्ने ठाउँमा हिँडेरै जानु पर्यो।
जताबाट घुमेर गर्दाखेरि पनि त्यहाँ एक्सपिरियन्स भन्ने चिज चाहिँ कति चाहिन्छ भन्ने बिस्तारै सबैले बुझ्दै जाँदैछ।
अब त्यो हामीले भन्यौँ भने तिमीहरू 35 वर्षसम्म तिमीहरूको देखियो भन्ने जवाफ आउँछ।
तर प्रब्लम के देखिरहेछ भने नि, हामीले हजुरलाई we've been following you since long होइन, हजुरलाई त हामीले ट्रस्ट गर्न मिल्छ कि, तर हजुरहरूले पार्टी सभापति जुन चुज गर्नुभयो उहाँलाई त कसरी हामीले ट्रस्ट गर्ने होइन? उहाँले अहिले पनि सानो, एकदम सानो कुरा हो, सम्पत्ति शुद्धिकरणको स्पष्टीकरण म दिन्न, मेरो घर खरानी बन्यो खरानी लिएर जाऊ भन्दाखेरि हाम्रो अहिलेको present prime minister is young होइन, उहाँले गरेर राख्नु भएको छ, उहाँलाई क्वेसन गर्नु त उहाँ त कतिपटक भइसक्नुभयो, उहाँ एउटा legit he is one experience person, तर उहाँले पनि त अलमोस्ट त्यस्तै स्टेटमेन्ट थ्रु आउट दिनुभएको छ, तर उहाँ नै जित्नुभयो।
मलाई के लाग्छ भने अब
हजुर
संसदमा पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ कि, त्यो उहाँ संसदमा गएर बसेको दिन मलाई कस्तो लाग्छ भने हाम्रो युनिभर्सिटीको एकदमै रिटायर प्रोफेसरहरू फेरि त्यो भिजिटिङ प्रोफेसर भएर आउँछन् कि कहिलेकाहीँ होइन, उनीहरूको अनुभवले विभिन्न कारणले उनीहरूलाई फेरि बोलाएर विशेष क्लास लिन लाउँछ कि युनिभर्सिटीहरूले।
हजुर हजुर
हाम्रोमा पनि छ, नेपालमा पनि, बाहिर पनि गर्छ। त्यस्तो लाग्छ कि उहाँको बसाइ त्यो अगाडिको बेन्चमा बस्दाखेरि। अब प्रचण्डजीले आफ्नो आसनबाट त्यो संसदमा केही सिकाउनुपर्छ जस्तो लाग्छ मलाई। उहाँ सबभन्दा म्याच्योर्ड पार्लियामेन्टेरियन हो अहिलेको आजको दिनमा 275 जनामा। उहाँले त्यहाँ अन्टरसन्टर गर्नुभयो भने त्यो त राम्रो मानिँदैन, त्यो त राम्रो मानिँदैन।
हजुर हजुर
हाम्रो अध्यक्ष केपी ओलीसँग धेरै लामो अनुभव छ, उतार चढावका अनुभव छ, सुख दुःखका अनुभव छ, होइन, सबै अनुभव छ। र उहाँले दुनियाँका महाशक्ति राष्ट्रका प्रमुखहरूसँग पनि बाइलेटरल कुराकानी गर्नुभएको छ। त्यस क्रममा निर्धक्कसितले नेपालको एजेन्डा पनि राख्नुभएको छ। त्यो हिसाबले उहाँप्रति हामी प्राउड छौँ, होइन, त्यो गर्छौँ। त त्यो लेभलको मान्छेले के बोल्ने, कसरी बोल्ने, मैले बोलेको कुराको के प्रभाव पर्छ, यसको पोजिटिभ नेगेटिभ असर के हुन्छ, समाजले मलाई कसरी हेर्दैछ, त्यस आधारमा मैले बोल्नुपर्छ भन्ने कुरामा सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यसरी हेर्दा कहिलेकाहीँ हाम्रो अध्यक्षका स्टेटमेन्टहरू उहाँको राजनीतिक जीवनको उचाइसँग मेल खाँदैनन्, मेल खाइरहेका छैनन्। र यो जेनजी आन्दोलन भदौ 23-24 पछि त झन् परिस्थिति र उहाँको स्टेटमेन्टको मेल खाइरहेका छैन।
हजुर, एक्ज्याक्टली।
होइन, पार्टीभित्र पनि हामी छलफल गरेका छौँ। आज परिस्थिति जहाँ छ त तपाईँ जे बोल्दै हुनुहुन्छ मेल खाएको छैन है भनिरहेका छौँ, होइन, मेल खाएको छैन।
हजुर,
अब त्यसलाई त्यो आजको अवस्था र उहाँको सोचाइलाई एक ठाउँ कसरी ल्याउने, आज हाम्रो सङ्कट पनि यही हो, नेकपा एमालेको सङ्कट के।
उहाँ नै भइराख्नु भयो, तपाईँहरूले एउटा मेजर स्टेप लिनु भएन भने 5 वर्षपछि त फेरि इलेक्सन्स आउँछ नि।
यसमा पार्टीभित्र धारणाहरू फरक छन्, होइन।
हजुर
अब म लगायत अरू साथीहरू, हाम्रो नेताहरू, मभन्दा पनि अग्रज नेताहरू, उहाँलाई चाहिँ अब बिदा गरौँ, तपाईँ अब छोड्नुहोस्, तपाईँले जे गर्नु इतिहासमा राम्रो नराम्रो जे गर्नु त्यो छँदैछ, होइन। तपाईँले गरेका राम्रा कुराको हामी त्यसलाई पिकअप गरेर लिएर जान्छौँ, तपाईँले केही मिस्टेक गर्नुभएको छ भने त्यसलाई त्यहीँ छोडिदिउँ, होइन, त्यसबाट लेसन लर्न गरौँ, छोडिदिउँ, यसरी जाउँ भनेर हामीले कोसिस गरेको। यो खास गरिकन सेप्टेम्बरको घटना पछाडि उहाँले त्यो मान्नु भएको छैन, होइन, हामी त्यो भनिरहेका छौँ, उहाँले मान्नु भएको छैन। हामीले आफ्नो पार्टीको महाधिवेशन गऱ्यौँ, हामीले यही भनेर उहाँलाई तपाईँ अब फेरि प्रतिस्पर्धामा नआउनुहोस् भन्यो, उहाँ आउनुभयो। प्रतिस्पर्धा गर्ने विधानले छेकेन, आउनुभयो, प्रतिस्पर्धा गर्न आइहाल्नुभयो। अब चुनावबाटै भोटिङबाटै उहाँलाई हराइदिउँ न भनेर हामी लाग्यौँ, सकेनौँ, उहाँले नै जित्नुभयो। हेर्नु है विडम्बना के छ, यस्तो चाहिँ गन्जागोलमा छौँ नि त हामी। अनि चुनाव भयो, उहाँको नेतृत्वमा पार्टीले राम्रो रिजल्ट ल्याएन, निकै नै नराम्रो रिजल्टमा हामी पऱ्यौँ। त्यसो हुँदा अब रिजल्ट पनि यस्तो आयो, परिस्थिति पनि यो छ, अब तपाईँको उमेर, स्वास्थ्य सबै कुराले अब तपाईँले एउटा ग्रेसफुल एक्जिट लिनुहोस् भनिरहेका छौँ हामीले। आजको दिनसम्म तपाईँसँग कुरा गरेको टाइमसम्म उहाँ मान्नु भएको छैन। हामी यो भनिरहेका छौँ।
नैतिकताको आधारमा उहाँले त धेरै पहिला नै छोड्नुपर्ने हो,
यो सबै हामीले भनेका छौँ, तपाईँले भनेको कुरा सबै भनेका छौँ हामीले।
हजुरको एउटा स्टेटमेन्ट आएको थियो हाम्रो कङ्ग्रेसमा विशेष महाधिवेशन भएको बेलामा, हामीले सकेनौँ, तपाईँहरूले सक्नुभयो, बधाई छ भन्ने। त्यो हेर्दाखेरि तपाईँहरूले किन मेजर स्टेप नलिराख्नु भएको त?
जस्तो कङ्ग्रेसमा पनि त महाधिवेशनबाट उहाँहरूले नेतृत्व लिनुभयो नि होइन?
हजुर।
हामी पनि महाधिवेशनमा गयौँ त, त्यस कारण मैले लेखेँ नि त हामीले सकेनौँ, महाधिवेशनमा गयौँ, उहाँको विरुद्ध उठ्यौँ नि त हामी।
बेसिक प्रब्लम चाहिँ कता देखिरह हो र?
होइन, यस्तो
because जनताले त केपी ओलीलाई नमानेको, we don't want you नै भनिसक्या हो नि त।
यस्तो छ, हाम्रो पार्टीमा के छ भने 2070 सालबाट प्रत्यक्ष ढङ्गले उहाँको नेतृत्व पार्टीमा स्थापित भयो।
हजुर।
त्योभन्दा अगाडि पनि उहाँ प्रभावशाली नै हुनुहुन्थ्यो पार्टीमा।
हजुर।
होइन, एकदमै निर्णायक व्यक्ति हो उहाँ पार्टीमा। झन्डै झन्डै अब 50-55 सालदेखि नै उहाँ पार्टीभित्र एकदम निर्णायक मान्छे हो।
हजुर।
70 सालदेखि त अध्यक्षकै रूपमा उहाँ पोजिसनको हिसाबले पनि निर्णायक हुनुहुन्छ। त्यहाँदेखि यहाँसम्म आउँदा कस्तो छ भने उहाँसँग पार्टीभित्र एकता पनि छ, सङ्घर्ष पनि छ उहाँसँग। त्यस क्रममा के देखियो भने उहाँसँग जसले पनि पार्टीभित्र टसल गरे, सङ्घर्ष गरे अथवा आफ्नो फरक मत राखे, ती अधिकांश पार्टी छोडे, अर्को पार्टीमा गए कि, होइन, पार्टी फुटाए, अर्को पार्टी बनाए, अर्को पार्टीमा जोइन गरे। अनि उहाँसँग असहमत राख्ने ठुलो जमात बाहिर निस्केपछि पार्टीभित्र फेरि उहाँको एब्सोल्युट
पावर
चाहिँ उहाँले लिनुभयो। त्यसो हुँदा कुरा के छ भने उहाँलाई अहिले पनि हामी फेरि नेकपा एमालेको कोणबाट हेर्दा हामी के चिन्ता व्यक्त गर्छौँ भने हाम्रो पार्टी विभाजित नहोस्। हामी त त्यो त सोच्छौँ नि, त्यो त हाम्रो मेजर कुरा हो नि, फर्स्ट कुरा हो नि। दुईवटा कुरा हाम्रो अनिवार्य छ। एउटा पार्टी नेतृत्व, पार्टीको सङ्गठन, पार्टीको विचार, हाम्रो कार्यशैली, व्यवहारमा व्यापक र बहुआयामिक पुनर्गठन, रिस्ट्रक्चरिङ, होइन, यो अनिवार्य छ। त्यसको मतलब नेतृत्व पनि नयाँ आउनुपर्छ, विचारमा पनि हामीले धेरै कुराहरू अब अपडेट गर्नुपर्छ आफूलाई, सङ्गठन पनि, सङ्गठनात्मक स्ट्रक्चर पनि धेरै कुरामा गर्नुपर्छ, होइन। यो नगरिकन हुँदै हुँदैन। तर अर्कोतिर हाम्रो फेरि के छ भने यी सबै काम गर्दा पार्टीको युनिटी पनि मस्ट हुनु पर्यो, जोगिनु पर्यो।
हजुर।
पार्टीको एकता नजोगिने, पुनर्गठन मात्रै गरेर जाने हो भने पनि त्यो पार्टी फेरि उठ्न गाह्रो हुन्छ। त्यहाँदेखि यो दुईटा विचारको त्यो द्वन्द्व भनौँ न पार्टीभित्र चलिरहेको छ, होइन। एक थरी हाम्रो अध्यक्ष र केही साथीहरूलाई के लाग्छ भने यो पुनर्गठन सुनर्गठन केही होइन, यो केही आवश्यक छैन, तिमीहरू सब मलाई समर्थन गर, होइन, बिग्रेको के छ, तिमीहरूले मलाई विरोध गरेको कारणले बिग्रियो। हाम्रो अध्यक्षको लाइन त्यो छ कि अस्ति पनि त्यही बोल्नु, यो अरू केही होइन, होइन। यहाँ पार्टीभित्र अध्यक्ष हटाउँछौँ के गर्छौँ भन्नेहरू नै गलत हुन्, झन् तिमीहरू त्यो नगर, मलाई मान, म ठिकठाक गर्छु भन्ने उहाँको कुरा छ। अब हामीलाई के लाग्छ भने उहाँले जे गर्नुभयो इतिहासमा गर्नुभयो, अब उहाँको नेतृत्वबाट फेरि हुँदैन। त्यसो कारण उहाँले ग्रेसफुल एक्जिट लिनुहोस्, पार्टी विधान त पार्टीको सङ्गठनात्मक व्यवस्था अनुसार कसले नेतृत्व लिने हो लिन्छ र पार्टी अगाडि बढ्छ। र त्यस क्रममा हामी अरू विचारमा पनि, सङ्गठनमा पनि, व्यवहारमा पनि कहाँ कहाँ हामीले चाहिँ रिफर्म गर्नुपर्छ त्यो रिफर्म गरेर जान्छौँ भन्ने एक थरीको भनाइ छ। हामी टुङ्गोमा पुग्न सकेका छैनौँ।
आशा छिटै हुन्छ।
यो असारको आज हामी जेठमै छौँ होइन, 21, 22 गते छौँ। असारको हामी 15-20 तिर सेन्ट्रल कमिटी बस्ने भनेका छौँ। त्यो सेन्ट्रल कमिटी बस्नु अगाडि हामीले एउटा टास्क फोर्स बनाएका छौँ। त्यसले चाहिँ यो चुनावको समीक्षा र त्यो समीक्षाको आधारमा पार्टीमा के के रिफर्म गर्नुपर्छ भनेर एजेन्डाहरू बनाउँछ, त्यसले सुझावहरू दिन्छ। त त्यो डकुमेन्ट लिएर हामी सेन्ट्रल कमिटीमा जान्छौँ र त्यो सेन्ट्रल कमिटीले अघि मैले भनेको लाइन एउटा लाइन छ होइन, अब नेतृत्व पनि चेन्ज गर्नु पर्यो, विचारहरू सङ्गठनहरू धेरै कुरा रिफर्म गरेर जानुपर्छ भन्ने पास गर्छ कि होइन, हामी मन वचन कर्मले केपी ओलीसँग छौँ, उहाँको नेतृत्व आज पनि आवश्यक छ, उहाँ बिना अर्को हुँदै हुँदैन भन्ने पास गर्छ। यो दुईवटा लाइन त छ नि अब अहिले पार्टीमा। अब यो दुईवटा लाइनमध्ये कुन लाइनमा हामी जान्छौँ त भन्ने चाहिँ अब ठुलो एउटा डेमोक्रेटिक पार्टी हो होइन, एकदमै हतारमा पनि निर्णय गर्नु हुँदैन। कहिलेकाहीँ हामी भन्छौँ नि यो ट्विनेटर जहाजलाई चाहिँ यसो घुम्नको निम्ति सानो स्पेस भए पनि घुमिहाल्छ, दुर्घटना हुँदैन। अब ठुला बोइङ जहाजहरू यहीँबाट घुमाउँ भन्यो भने चाहिँ खतरा के हुन्छ, क्र्यास हुने खतरा हुन्छ।
हजुर।
त्यसको लागि निकै नै जानु पऱ्यो कि एयर स्पेस त्यसले धेरै लिन्छ।
राम्रो नेतृत्वमा आओस् भन्ने हाम्रो पनि आशा भरोसा अब आउँदो अगाडिको लागि त्यो
किनभने यो दुईवटा पार्टीहरू होइन, म एमालेको मात्रै कुरा गर्दिनँ, कङ्ग्रेस पनि, र अहिले अब तिनवटा पनि भनौँ, नयाँ पनि, यो नयाँ पनि बिग्रिनु चाहिँ भएन कि होइन।
हजुर। हजुर। हजुर।
हामी पर्सनली मलाई मेरो स्वार्थको हिसाबले हेर्ने हो भने यो रासोपा पार्टी फुटोस्, टुक्रियोस्, यो बिग्रियोस्, मलाई के चिन्ता छ त्यसको, केही छैन नि त। बिग्रिन्छ त के हामीलाई फाइदा होला, तर यति ठुलो जनमत पाएको पार्टी पनि त बिग्रिनु भएन नि, होइन, बिग्रिनु भएन नि त, किनभने जनताले दिएको मतको घात हुन्छ नि त त्यसमा।
होला। हजुर, देश बन्नको लागि त हजुर। हजुर हो।
त्यसैले कङ्ग्रेस, एमाले र यो रासोपा होइन, रिफर्म हुनुपर्ने छ यी तिनटै। रिफर्मको बाटो शैली आफ्नो आफ्नो छ, कङ्ग्रेसको रिफर्मको बाटो शैली आफ्नो छ, होइन, त्यो बाटो शैलीबाटै उहाँहरूको रिफर्ममा जानु पर्यो। हाम्रो एमालेको रिफर्मको कोर्स अलगै छ, त्यो अलग कोर्सबाटै हामी जानु पर्यो। यो रासोपाको पनि रिफर्म अनिवार्य छ, त्यो पनि आफ्नो कोर्सबाट रिफर्म हुनु पर्यो। त्यस कारणले लामो समयसम्म यी तिनवटा पार्टी जाउन् न त नेपालमा भन्ने लाग्छ कि मलाई।
हजुर। हजुर हजुर।
चेक एन्ड ब्यालेन्स पनि हुन्छ होइन। अब हामी चाहिँ महाभारत रामायणका कुरा गर्छौँ, एमाले र काङ्ग्रेस चाहिँ त्यो पनि चाहियो होइन, रामायण र महाभारतको हिस्ट्री बोक्ने पनि पार्टी चाहियो होइन।
चाहियो हजुर।
अब अहिले चाहिँ पुरा एआईको कुरा गर्छ रासोपा पार्टी होइन, यो एआई पनि चाहियो होइन, रामायण र महाभारत पनि चाहियो कि।
हजुर। त्यो एआईको कुरा गर्दाखेरि र हजुरको रिमार्केबल काम देखिएको थियो नागरिक उड्डयनमा हुँदाखेरि होइन, हाम्रो निजगढको एयरपोर्टको एउटा ठुलो प्रोजेक्ट थियो होइन। बेसिकली त्यो अहिलेसम्म त भन्ने हो भने काम गरे भए त सकिन्थ्यो होला नि होइन।
सकिन्थ्यो।
त्यो गर्दाखेरि हाम्रो कति धेरै प्रब्लमहरू पनि सल्भ हुन्थ्यो होला इकोनोमिकली पनि। रङ ठाउँमा त्यो भैरवाको इन्टरनेसनल एयरपोर्ट, पोखराको एयरपोर्ट भन्दा त्यो निजगढको एयरपोर्ट वाज मोर इम्पोर्टेन्ट होइन। के what went wrong there, के हुँदाखेरि नि त्यहाँनिर हुन नपाएको होला सर त्यो?
यो विषयमा मैले धेरै ठाउँ बताएको छु होइन।
हजुर।
अब हाम्रो निजगढको एयरपोर्ट प्रोजेक्ट नै, प्रोजेक्टको नाममै के छ भने सेकेन्ड इन्टरनेसनल एयरपोर्ट, SIA छ कि, सेकेन्ड इन्टरनेसनल एयरपोर्ट।
हजुर।
अब यो प्रोजेक्टको नामै चेन्ज हुन्छ, किनभने यो सेकेन्ड इन्टरनेसनल भएन कि अब होइन, फर्स्ट, सेकेन्ड, थर्ड, यो फोर्थ हुनु क्या।
हजुर। थर्ड फोर्थ। हजुर। नेपाल जस्तो सानो कन्ट्रीको लागि चाहियो त?
भनेपछि हजुरलाई मैले त्यो त मैले हजुरलाई बताउँछु कि सेकेन्ड नाम भएको फोर्थमा किन पुग्यो त भन्दा हामीले त्यसलाई ठिक समयमा त्यसको काम अगाडि बढाएनौँ।
हजुर।
नबढाएपछि बरु अहिले भैरवा बनाउँदै गरौँ, पोखरा बनाउँदै गरौँ भन्नेमा गयो नि त सरकार, विगतका सरकारहरू।
हजुर।
त्यहाँ एमाले थियो, काङ्ग्रेस थियो, माओवादी थियो, बेसिकली यिनै त थिए होइन।
हजुर।
अब हाम्रोमा के छ भने यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, यो विमानस्थलको म्याक्सिमम क्यापासिटी चाहिँ 9 मिलियन प्यासेन्जर हो, भनेको 90 लाख प्यासेन्जर हो आउने जाने।
हजुर।
यसको अप्टिमम क्षमता जति तपाईँ यसलाई विस्तार गर्नुहोस् त्योभन्दा छैन कि। अनि यसमा अर्को सेकेन्ड रनवे हुन्छ कि हुँदैन त्यो धावन मार्ग भन्दा हुँदैन। हाम्रो जुन यो उत्तर दक्षिण छ हाम्रो एयरपोर्ट होइन, जनरली हाम्रो यो भौगोलिक अवस्थितिले यो अर्को धावन मार्ग हुँदैन।
हजुर।
एउटै धावन मार्गमा त हामी माथि ट्राफिक घुमिरहन्छौँ होइन, समस्या छ।
हजुर हो।
यसको क्षमता जति बढाउने हो बढाइराखेको छ होइन। अब अहिले तपाईँले हेर्नुभयो भने एयरपोर्ट उता त्यो पार्किङ लटहरू टन्नै बनाएको छ। यसले के गर्छ भने माथि काठमाडौँको नजिक नजिकको आकाशमा 1 घन्टा 2 घन्टा घुमिरहनु पर्ने कुरालाई केही हल गर्छ। अहिले जे गर्दैछ त्यति गर्छ त्यसले। माथि त्यो ट्राफिक जुन हुन्छ त्यो किन हुन्छ भने तल प्लेन चाहिँ ल्यान्ड गरेपछि पार्किङ गर्ने ठाउँ नभएपछि अर्को उडेपछि मात्रै आउनु पऱ्यो नि त, त्यो तल ठाउँ खाली भएपछि आउनु पऱ्यो। अब अहिले बनाइराखेको पार्किङ लटहरूले प्लेनलाई पार्किङ गर्ने ठाउँहरू पर्याप्त हुन्छ, माथि आकाशको ट्राफिकलाई कम गर्छ होइन, त्यो जामलाई कम गर्छ।
हजुर।
9 मिलियन भनेको 90 लाख हो। अस्ति मैले डाटा हेर्दै थिएँ कि यो त 90 लाख त पुगिसक्यो, यो झन्डै 10 मिलियन छ अहिले। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्यासेन्जरको आउने जानेको तपाईँले नम्बर हेर्नुभयो भने झन्डै झन्डै 10 मिलियन, 1 करोडमा मान्छे आउने जाने गर्छन्।
ओके।
अब यही एयरपोर्टलाई चलाइराख्नु भनेको यो कुनै पनि बेला फुट्ने हुन्छ कि, क्षमताभन्दा बढी हो भने के हुन्छ, फुट्छ होइन, त्यो ठाउँमा जान्छ। त्यसो हुँदा अर्को एयरपोर्ट हामीलाई चाहिन्छ, किनभने हाम्रो चाहिँ पर्यटनको सम्भावना आज 12 लाख विदेशी पर्यटक, मैले हिजो अस्ति न्युज पढ्दै थिएँ, 11.5 लाख आए, कस्तो धेरै आयो भनिरहेका छौँ हामीले होइन। त्यसले त हामीलाई पुग्दैन नि त, हामीले त कमसेकम 50-60 लाख पर्यटक त्यो पनि खर्च गर्नु सक्ने, प्लेन चढेर आउने पर्यटक खोज्या हो, तल बाटोबाट त्यो पकाउने ग्यास पनि आफै ल्याउने, स्टोभ पनि आफै ल्याउने, चामल पनि ल्याउने, रोटी पनि ल्याउने, अनि हाम्रो चाहिँ शौचालय र पानी मात्रै युज गर्ने त खोज्या होइन हामीले होइन।
आफै ल्याउने। हजुर हजुर हजुर। हो हो। होइन होइन।
त्यसैले पर्यटकहरूको सम्भावनाहरू खराब हो। अनि नेपाली पनि भनौँ न, अब हामी हिजो जति हामी प्लेन चढ्थ्यौँ, आज प्लेन चढ्ने सङ्ख्या हाम्रो ह्वात्तै बढाएको छ। हामी चाहिँ किनभने मिडिल क्लासमा उक्ल्यौँ नि त, हामी धेरै ठुलो सङ्ख्या मिडिल क्लासमा उक्ल्यो। मान्छेलाई कामको व्यस्तता भयो, छिटो जानु पऱ्यो, 1000 रुपियाँ बढी खर्च गरेर प्लेन चढेर टाइममा पुगिन्छ भने ठिक छ भन्ने भयो। तल भद्रपुरदेखि धनगढीसम्मका एयरपोर्टहरू चल्या चलै छन् होइन। त यो सबै कुराले हामीलाई फुल फ्लेज अर्को ठुलो एयरपोर्ट चाहिएकै छ। त्यो कहाँ बनाउने त भनेर यो 1980 85 90देखि नै त्यो सम्भाव्यता अध्ययन भएको छ। 11-12वटा ठाउँमा यसको सम्भाव्यता अध्ययन भयो टेक्निकल टिमले होइन। इन्टरनेसनल त्यो टेक्निकलहरूले पनि सहयोग गरे, प्राविधिकहरूले पनि। विराटनगरलाई हेरेको छ, त्यसपछि तपाईँ यता आएर जनकपुरलाई हेरेको छ, अनि यो निजगढलाई हेरेको छ, त्यहाँ सर्लाहीमा एउटा ठाउँ हेरिराखेको छ होइन, उता नेपालगञ्जलाई हेरेको छ, भैरवालाई, सबै 10-11 ठाउँमा हेर्दा त्यो प्राविधिक टोलीले के सिफारिस दिएको रहेछ भने सबभन्दा भायबल राम्रो चाहिँ यो निजगढ हो। दुई तिनवटा कारणले। एउटा चाहिँ यो राजधानीसँग नजिक छ, फास्ट ट्र्याक त्यस कारणले हामीले बनाएको हो। फास्ट ट्र्याकको रिलेसन एयरपोर्टसँग छ क्या। यो फास्ट ट्र्याक कम्प्लिट भएपछि हामी काठमाडौँबाट निजगढ चाहिँ 76 किलोमिटर हो, 1 घन्टामा हामी पुग्छौँ होइन। त्यस कारणले फास्ट ट्र्याक बनाएको। अनि मान्छेको बस्तीमा एयरपोर्ट बनाउनु पऱ्यो भने ठुलो मात्रामा जग्गा चाहिँ अधिग्रहण गर्नुपर्छ, बस्ती उठाउनुपर्छ, राज्यलाई ठुलो खर्च हुन्छ। यो निजगढ चाहिँ त्यसमा एकदमै मिनिमम छ, एकदम कम खर्चमा छ। त्यसैले यो ठाउँ उपयुक्त छ, यहाँ बनाउनुपर्छ भनेर भनेको छ होइन। त्यो हरेक सरकारको नीति कार्यक्रममा त्यो आइरहन्छ होइन, अगाडि पनि गइन्छ। म पनि मन्त्री भएँ, मैले पनि फिल्डमा गएर हेरेँ, ल यहीँ गर्ने काम अगाडि बढाउँ। त्यो चाहिँ अब वन मन्त्रालयसँग मिलेर हामीले अब कति रुखहरू कटान हुन्छ त्यसको नम्बरिङ पनि हामीले गरिसक्यौँ, मेरो पालामा भइसकेको छ होइन। अनि त्यहाँ केही बस्तीहरू छन्, त्यो बस्तीलाई क्षतिपूर्ति दिनु थियो, त्यो पनि दिइसकेको छ लगभग, अब 5-10% बाँकी होला, नत्र लगभग दिइसकेको छ। अब भनेको साइड क्लियरेन्स गर्ने र काम थाल्ने बाहेक त्यहाँ केही पनि छैन। अर्को मेजर कुरा के हो त भन्दा अब यसको चाहिँ लगानी हो, इन्भेस्टमेन्ट कति हुन्छ त भनेर हेर्दा एयरपोर्ट भनेको चाहिँ यो जीवन पर्यन्त बनाउँदै जाने रहेछ, कहिले पनि यो इन्डिङ चाहिँ हुँदैन रहेछ होइन। हामी न्युयोर्कको JFK एयरपोर्टमा गयौँ भने अहिले पनि केही न केही बनाइरहेको छ, केही न केही बनाइरहेको छ होइन। दिल्लीको इन्दिरा गान्धी एयरपोर्टमा गयो भने केही न केही बनाइरहेको छ, बेजिङ एयरपोर्टमा केही न केही बनाइरहेको हुन्छ कि उनीहरूको यो नेभर एन्डिङ हो, बनाइरहेको हुन्छ।
केही न केही बनिरहेको।
त्यसो हुँदा हामी पनि अब अहिलेलाई सुरु थालिहालौँ, थाल्दा हामीलाई 2 खरब चाहिएला होइन, यो कम्प्लिट हुँदा हामीलाई 4 खरब 5 खरब चाहिएला। त्यो भनेको 10 वर्ष कमसेकम पहिलो फेज बनाएर स्टार्ट गर्न हामीलाई 5 वर्ष लाग्छ। त्यसपछि अरू बनाउँदै जाउँला, इन्फ्रास्ट्रक्चर अरू त थप्दै जाने हो भनेर हामी सरकारमा भएको बेला यो स्विस इन्टरनेसनल एयरपोर्टले यहाँ लगानी गर्ने भनेर हाम्रो लगानी बोर्डसँग धेरै चरणमा डायलग गर्यो, वार्ता गर्यो होइन। पछि हाम्रो यहाँ वातावरणविदहरूले परिस्थिति अलिकति बिगारिदियो। त्यहाँ के हुन्छ, हात्ती हिँड्ने बाटो नै मासिन्छ, त्यसपछि कति पुतली मर्छन्, कति गडेउला मर्छन्, यस्ता यस्ता रिपोर्ट ल्याए यिनीहरूले हेर्नुहोस् होइन।
हजुर।
अब किन ल्याएको हो त्यो रिपोर्ट? त्यसो हुँदा अदालतमा पनि यो केस गयो, अदालतले पनि त्यस्तै खालको एउटा निर्णय गरिदियो। अनि त्यसो हुँदा चाहिँ नेपालमा यो अलिकति कन्ट्रोभर्सी हुने भयो भनेपछि तिनीहरू भड्केर निकै अन्तिमतिर पुगिसकेको त्यो लगानी बोर्ड र उनीहरूको बिचको छलफल पनि ब्रेक भयो। त्यसपछि हाम्रो लगानी कसरी गर्ने भन्ने कुरामा सुनिश्चित छैन।
ए।
लगानी सुनिश्चित नहुँदाखेरि यत्रो ठुलो प्रोजेक्ट थाल्ने तर अलपत्र हुने खतरा हुन्छ। त्यसो हुँदा अहिलेको सरकारको नीति कार्यक्रममा मैले देखाएको थिएँ कि 6 महिनाभित्र हामी यो लगानीको मोडालिटी बनाउँछौँ भन्नुभएको छ होइन। अब यो चाहिँ पिपिपी मोडलमा लगानीको मोडालिटी बनाएर यो निकै ठुलो इन्भेस्टमेन्ट हुन्छ, हामीले मात्रै सक्दैनौँ, हामीले पनि केही गर्नु पऱ्यो, अब विदेशी इन्भेस्टमेन्ट पनि ल्याउनु पऱ्यो र यो ढङ्गले निजगढ एयरपोर्ट चाहिँ बनाउनुपर्छ, अनिवार्य छ भन्ने मलाई लाग्छ। अब यो पोखरा, तपाईँले पोखरा र भैरवाको सोध्नु भएको थियो।
तर बेसिकली हजुर
पोखरा चाहिँ अब अलिकति सानो साइजको एयरपोर्ट हो होइन, तर चाहिँ चिटिक्क खालको छ, राम्रो खालको छ। त्यसमा बढी अहिले डोमेस्टिक सर्भिसहरू नै भइरहेको छ सबै। पोखरा एयरपोर्ट नबनाउँदा अर्को पुरानो एयरपोर्ट थियो, सायद तपाईँहरूले पनि युज गर्नु होला अलिक परपट्टि।
हजुर हजुर।
त्यो एयरपोर्ट चाहिँ बेलुका 3 बजे 4 बजेपछि फ्लाइट हुँदैन थियो होइन, त्यो चाहिँ हुँदैन थियो।
हुँदैन थियो, आवाज।
र पोखरा जस्तो एउटा पर्यटकीय डेस्टिनेसनमा राति पनि फ्लाइट नहुने कुरा त राम्रो भएन। जेसुकै कारणले बनाएको भएन, त्यो बनाउनु हुन्थ्यो कि हुन्थेन कि, त्यत्रो धेरै लगानी गर्नु हुन्थ्यो कि हुन्थेन कि, त्यसमा बहस छ, त्यो गर्दै गरौँला। तर अहिले यो एयरपोर्ट जुन पोखराको हो, यसको चाहिँ क्षमता कति हो भन्दा 10 लाख हो, 1 मिलियन हो होइन। आजको दिनमा 9 लाखभन्दा बढी, आजको दिनमा 9 लाखभन्दा बढी प्यासेन्जर आउने जाने पोखरा एयरपोर्टबाट गरिरहेको छ।
हजुर।
पुरानो एयरपोर्टबाट वार्षिक 3 लाख मात्रै थियो होइन।
ए।
यो एयरपोर्ट बनेपछि अर्को 6 लाख मान्छे पोखरा आउने जाने थपिए कि, यसले इन्टरनेसनल फ्लाइट गर्न सकेको छैन, त्यो बेग्लै कुरा हो। तर डोमेस्टिक नै सही, त्यसले चाहिँ पोखरा र पोखरा आसपासलाई चाहिँ निकै ठुलो सहयोग गरेको छ भन्ने मलाई लाग्छ होइन। भैरवामा हाम्रा ठुला जहाजहरू पनि बस्न सक्छन्, नसक्ने होइन, किनभने त्यो 3000 मिटरको रनवे छ, यो 2500 मिटर छ यो पोखराको चाहिँ होइन। त्यसैले ठुला जहाजहरू पनि बस्न सक्छन्। केही समय त्यहाँ उडान पनि भयो, नभएको होइन, तर पछि हुन सकेको छैन। तर यी दुईवटा एयरपोर्टले काठमाडौँको कति प्रतिशत यसलाई चाहिँ डाइभर्ट गर्छ त भन्दा 10 देखि 15% मात्रै डाइभर्ट गर्छ। यदि फुल फ्लेजमै चल्यो भने पनि 10 देखि 15% छैन।
जुन अहिले भइरहेको छैन। हजुर हजुर।
काठमाडौँ एयरपोर्टको जति यसले अहिले धानिरहेको छ, भैरवा र पोखरा एयरपोर्ट फुल फ्लेजमा चल्यो भने 10 देखि 15% मात्रै त्यसले सपोर्ट गर्न सक्छ। यस हिसाबले हेर्ने हो भने अर्को एयरपोर्ट त हामीलाई चाहिने नै भयो, ठुलो एयरपोर्ट, त्यो चाहिँ निजगढै हो जस्तो लाग्छ। अब हेरौँ सरकारले कसरी यसमा काम गर्छ होइन। अब हाम्रो अनुभवहरू केही सेयर गर्नु पऱ्यो भने हामी पनि गर्छौँ, तर यो एयरपोर्ट चाहिँ बनाउनुपर्छ।
त्यो काठमाडौँको चाप पनि अलिक कम हुन्छ होला त्यो एयरपोर्ट भइसकेपछि।
अनि धेरै हुन्छ यहाँको, अब भनौँ न मान्छेले जसले पनि यहीँ घर बनाउने यहीँ घर बनाउने छ नि त।
यहीँ हजुर हजुर छ।
अब त्यहाँ 1 घन्टामा हामी यहाँबाट त्यहाँ पुग्छौँ भन्दाखेरि मेरो विचारमा यो बारा, पर्सा, रौतहट, सर्लाही यतातिरका मान्छेहरू त यहाँ आउनै परेन के होइन, काठमाडौँमा घर बनाएर बस्नकै निम्ति आउनु परेन नि त। काम हुँदा त 1 घन्टामा आउने भयो, 1 घन्टामा जाने भयो। उस्तै पऱ्यो भने यहीँ हामीलाई चाहिँ एकदम ट्राफिक एकदम त्यो पिक आवरमा यहीँ 10 किलोमिटर यात्रा गर्न हामीलाई 1 घन्टा लाग्छ काठमाडौँभित्रै होइन।
हजुर हो।
त्यो 76 किलोमिटरमा 1 घन्टामा आउने 1 घन्टामा जाने हो भने अफिस काम गर्न जान आउन पनि मान्छे सक्ने भयो क्या।
तर त्यो फास्ट ट्र्याक त if I remember हामी पनि बच्चै हुँदाखेरि त्यो फास्ट ट्र्याक अब बन्छ, अब यति चाँडो हुन्छ भन्दा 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 it's been
यो ढिलो छ अब हाम्रोमा एकदमै कामहरू।
यति लामो समय त खासै नलाग्नु पर्ने जस्तो।
अब नेपाली सेनाले काम लिएको हो होइन, काम त गरिराखेका छ भनिराखेका छ, रिपोर्टहरू त दिइराखेका छन्। अब ठुल्ठुला अग्ला अग्ला पुलहरू पनि त्यहाँ बनिरहेका छन्, टनेलहरू पनि बनिरहेका छन्। तर मलाई लाग्छ अब छिटै सकिएला यो। लगानी पनि बढ्दै गयो नि त। यो त सुरुमा त 25 होइन 85-90 अरबको लागत इस्टिमेट हो यसको। अहिले मेरो विचारमा 2 खरबभन्दा बढी गइसक्यो होला।
टाइम पनि त 25 वर्ष भइसक्यो नि त।
टाइम पनि गइसक्यो, टाइम पनि गइसक्यो।
हजुर
हाम्रोमा समस्या यही छ, प्रोजेक्टहरू कि त हामीले ठिक इस्टिमेट गर्न सक्दैनौँ, जान्दैनौँ, यतिको काम गर्न कति समय लाग्ला, कति खर्च लाग्ला भन्ने त्यो एकदमै राम्रोसितले हामी त्यसको हिसाब किताब निकाल्न पनि सकेनौँ होला। अर्को कुरा चाहिँ अनि टाइम थप्दै जाने, प्रोजेक्ट लम्ब्याउँदै जाने, त्यो प्रोजेक्ट लम्ब्याउँदै जाँदा प्रोजेक्टमा काम गर्ने मान्छेलाई फाइदा हुँदो रहेछ, गाडी चढिरहन पाउँछन्, खर्च गरिरहन पाउँछन् होइन, त्यो पनि इन्टेन्सन होला। अब एकपल्ट चुनावको बेला हाम्रो प्रधानमन्त्रीले रुखमा बाँधेर हुन्छ कि पछारेर हुन्छ कि लतारेर हुन्छ कि हामी देखाउँछौँ भन्नुभएको थियो होइन।
हजुर हजुर हो।
अब कसरी देखाउनुहुन्छ यो, कसरी फास्ट काम गर्ने कुराको व्यवस्थापन चाहिँ गर्नुपर्छ हामीले।
अब हाम्रो यो स्थानीय तहको इलेक्सन्सको लागि हामीले नयाँ नीतिहरू ल्याइसकेका छौँ, किनभने अहिले त एकदमै ठुलो च्यालेन्ज हो नि त। रासोपाले जसरी जितेर आएको छ, जसरी सबै क्लिन स्विप भएको छ, हजुरहरूको लागि त त्यो झनै ठुलो च्यालेन्ज हो।
च्यालेन्ज हो
त्यो चिजलाई कसरी ट्याकल गर्ने हो?
होइन, हाम्रो पार्टीको तयारी हो।
हजुर हजुर
होइन, हामीले हिजो र अस्ति 2 दिन हाम्रो राष्ट्रिय कार्यशाला गऱ्यौँ, त्यसमा पनि यो विषयमा हामीले छलफल गऱ्यौँ।
हजुर हजुर
हिजो हामीलाई जति सजिलो थियो स्थानीय चुनाव, आज छैन।
हजुर
यो हाम्रो बुझाइ हो, रियलाइजेसन हो। अब हाम्रो पार्टीको स्ट्रेन्थ जति छ त्यसलाई फुल फ्लेजली स्थानीय तहको चुनावमा परिचालन गर्नुपर्छ भनेको छौँ हामीले।
हजुर
सम्भवतः अब स्थानीय तहको लास्ट बजेट र नीति कार्यक्रम हुन्छ यो, किनभने अर्को यही 83मा हामी चल्दैछौँ, 83को लास्ट 84को नजिक 1-2 महिनापछि त हाम्रो चुनाव भइहाल्छ स्थानीय तहको। 84 मङ्सिरमा त प्रदेशको पनि चुनाव हुन्छ।
हजुर
अब हामी सुन्दैछौँ कि दुइटै चुनाव सँगै गर्ने भन्ने सरकारको योजना छ भन्ने पनि सुनेका छौँ। ठिक छ, त्यो गऱ्यो भने कानुनले के भन्छ त्यो त हेर्ने कुरा हो। हामी पार्टीको आन्तरिक तयारीमा छौँ, दुई तिनवटा कुरा हामीले गरेका छौँ। अब स्थानीय तहमा कसलाई क्यान्डिडेट बनाउने
हजुर
भन्ने कुरा चाहिँ तलबाट हिजो पनि हामी सिफारिस माग्थ्यौँ स्थानीय तहबाट, अनि एक तह माथिका कमिटीहरूले त्यसलाई निर्णय गर्थ्यो र महानगरको हकमा चाहिँ हामी पार्टी केन्द्रले नै निर्णय गर्थ्यौँ, प्रमुख उपप्रमुख चाहिँ। अहिले अब हामी यो पार्टीको भेलामा पनि छलफल गऱ्यौँ। धेरै साथीहरूको सुझाव के छ भने स्थानीय तहमा पालिकामा ओडामा ओडाध्यक्ष को उठ्ने त भन्दा त्यहाँको ओडाको पार्टी मेम्बरहरूलाई भेला गर्ने, उनीहरूको राय सल्लाह लिने, उनीहरूको सहमतिमा जसलाई क्यान्डिडेट दिन्छन् त्यसैलाई उठाउने। यदि त्यहाँ सहमति भएन भने भोटिङ गरिदिने होइन। मानौँ मेरो गाउँपालिकाको कुनै एउटा ओडामा 100 जना पार्टी मेम्बर छन् भने ती 100 जनाको जम्मा गर्नु पऱ्यो र 100 जनालाई सोध्नु पऱ्यो तपाईँहरूले कसलाई ओडाध्यक्षको उम्मेदवार चाहनुहुन्छ। सबैले एउटै नाम भन्यो भने सिद्धिको, भनेनन् म पनि हुन्छु म पनि हुन्छु भन्यो भने त्यो 100 जनाभित्रबाट भोटिङ गराइदिने, जो हुन्छ त्यसले स्थानीय तहको वडाध्यक्षको टिकट पाउँछ। पालिकाको हकमा पालिकाभरिका जम्मा हुने त्यही गर्ने भन्ने हामीले छलफल गरिरहेका छौँ। त्यसलाई नीतिमा ढालिसकेका छैनौँ।
हजुर
त्यो सुझाव आयो अस्ति होइन, अब त्यो सुझावलाई चाहिँ पार्टी केन्द्रले निर्णयमा ढालिदिनु पर्यो, त्यो गर्छौँ।
हजुर
त्यसपछि हामी स्थानीय तहमा उम्मेदवार हुन चाहनेहरूलाई उनीहरूको इच्छुकहरूको नाम कलेक्सन गर्छौँ र उनीहरूलाई क्लोज क्याम्पमा पनि राख्छौँ। 7 दिन 10 दिनको क्लोज क्याम्प गर्छौँ। स्थानीय तहमा गएर के गर्ने, विकासको भिजन के हो, त्यो अब भनौँ न यहाँ चाहिँ संसदमा पनि तपाईँले देख्नुहुन्छ बाँदरको इस्यु छ होइन, देख्दा कस्तो सामान्य जस्तो अथवा रमाइलो जस्तो छ नि।
हजुर। हजुर। हजुर।
हाम्रो देशको बसाइँ सराई, आन्तरिक बसाइँ सराईको एउटा महत्त्वपूर्ण कारण पहाडी जिल्लाहरूमा र अन्य कतिपय जिल्लाहरूमा चाहिँ वन्यजन्तुको अतिक्रमण बसाइँ सराईको एउटा महत्त्वपूर्ण कारण हो
हजुर।
है। हाम्रो यो तथ्याङ्क कार्यालयको रिपोर्टले के भन्छ भने 34वटा जिल्ला चाहिँ जनसङ्ख्या वृद्धिमा ऋणात्मक छन्, नेगेटिभ छ, घटिरहेको छ कि जनसङ्ख्या घटिरहेको। अब हाम्रो चाहिँ सन्तान कति जन्माउने भन्नेमा पनि एउटा चेन्ज आयो होला, मान्छेको माइन्डसेट पनि चेन्ज भयो होला। हिजो चाहिँ 4वटा 5वटा बच्चा जन्माइन्थ्यो भने अब 2टामा झऱ्यो होला, एउटामा झऱ्यो होला होइन, त्यो कारण पनि होला। तर अर्को एउटा मेजर कारण चाहिँ यो वन्यजन्तुहरूको अतिक्रमणबाट बसाइँ सराई भइरहेको छ। अब यसलाई के गर्ने त? हाम्रा स्थानीय तहले के गर्छ त यसलाई? अब उसँग त्यो भिजन चाहियो कि।
हजुर।
अर्को माइग्रेसन भनौँ न, त्यो मान्छेले कामको खोजीमा पनि त माइग्रेट भइरहेका छन्, काठमाडौँ आउने अनि यहाँबाट बाहिर जाने फेरि होइन। अब हाम्रो स्थानीय तहमा उठ्ने एमालेको क्यान्डिडेटले यो कुरा उसले दिन सक्नु पर्यो कि उसको पालिकाभित्र वर्षमा 18 वर्ष उमेर नागेका कति यङ मानिसहरू आउँछन् त। 18 वर्ष मुनिको त काम गरिँदैन भन्ने एउटा बुझाइ छ हाम्रो होइन। 18 वर्ष माथि नागेका त काम गर्ने उमेर समूह हो नि त्यो त। त्यसैले उनीहरूलाई काम दिने आफ्नो पालिकामा के छ त? श्रमिक छन् भने तिनीहरू श्रमिक के गर्छन् त्यहाँ, अनि पढे लेखेका छन् फलानु तह छन् भने तिनीहरूले के गर्छन् होइन। त्यहाँको एन्टरप्रेनरसिप कसरी चल्छ, त्यहाँको उत्पादन कसरी बढ्छ। अब हामीलाई यस्तो गाउँपालिका अध्यक्ष चाहियो कि उसले सकेसम्म उसको गाउँपालिकामा केही बाहेक अरू सबै आत्मनिर्भर होस्। 100% नभनौँ न, लत्ता कपडा नहोला, अर्को के नहोला, औषधि नहोला, तर खाद्यान्नमा कमसेकम एटलिस्ट होइन त्यो पालिकाले अन्तबाट नमगाओस् न, किन्नु नपरोस् न, चाउचाउ किन्नु नपरोस् होइन।
हजुर।
त्यो पालिका अध्यक्ष हुनेसँग त्यो कन्सेप्ट चाहियो कि, त्यो भिजन चाहियो। त्यो मान्छे नै हाम्रो उम्मेदवार हुन्छ। त्यहाँको अब सामाजिक असमानताहरू कसरी हटाउने, महिलाहरूमाथि भएको विभेदहरूलाई उसले कसरी हटाउँछ, दलितहरूमाथि विशेष गरी आजको दिनमा यो सामाजिक विभेद कहाँ छ त भन्दा महिला र दलितमा छ नि त बढी चाहिँ होइन होला, काहीँ अब जनजातिको सन्दर्भमा पनि होला, काहीँ अर्को पनि होला, तर बढी देशभरि चाहिँ महिलामाथि छ र दलितमाथि छ नि त।
हजुर। बढी
अब एउटा सिभिलाइज मुलुक, डेमोक्रेटिक मुलुक चाहिँ यो विभेद राखेर त चल्दैन नि त, त्यो त सिभिलाइज भएन नि त।
हजुर।
त्यसो उसले आफ्नो पालिकामा दलितहरूलाई कसरी एउटा मेन स्ट्रिमिङ गर्छ, महिलाहरूलाई कसरी मेन स्ट्रिमिङ गर्छ त, हामी त यो भिजन खोज्छौँ नि अब होइन।
हजुर।
अनि आफ्नो पालिकाभित्रको काममा त्यो जनस्तरबाट निगरानी कसरी हुन्छ, त्यो डेमोक्रेसीमा त निगरानी पनि चाहियो नि होइन। यो ढङ्गको कमिटमेन्ट हामी खोज्छौँ होइन। यसरी उम्मेदवारहरूको सेलेक्सन गर्छौँ र जान्छौँ प्रतिस्पर्धामा, देखा जाएगा जे होला।
त्यो भिजन योगेश भट्टराईको हो कि त्यो भिजन पार्टीको
होइन, यो पार्टीकै भिजन बनाउँछौँ हामी। अहिले त छलफलमा सुझावहरू आइरहेको छ, त्यो सुझावलाई हामीले पार्टीको आधिकारिक लाइन बनाउँछौँ नि त।
बनाउँछौँ हामीले?
अहिले मैले भनेको सबै नहोला, तर हामी यो दिशामा जान्छौँ कि यो हाम्रो ओरिएन्टेसन अब यो हो।
All the best, sir.
हस् हस्
And that was Yogesh Bhattarai. It was wonderful talking to you there. All the best for upcoming elections and political career.
हस्, धन्यवाद। ल, एकदम मजा लाग्यो तपाईँसँग कुरा गरेर, मलाई पनि मजा लाग्यो।
Hope to see you again.
धन्यवाद।
Thank you. Thank you so much.